नमस्कार, यो इन्टरनेट खबर हो। वायुमण्डलको प्रभावले काठमाडौँ उपत्यकासहित देशभर चिसोमा वृद्धि भएको खबर छ। काठमाडौँ उपत्यकासहित मुलुकभर चिसो बढेको छ। वायुमण्डलको प्रभावले काठमाडौँ उपत्यकामा गत वर्षको तुलनामा यस वर्ष बढी चिसो भएको मौसम पूर्वानुमान शाखाले जनाएको छ। लामो समयसम्म पानी नपरेकोले धुवाँ धुलोका कारण वायुमण्डल प्रदूषित भएपछि चिसो बढेको मौसमविद गङ्गा नगरकोटीले जानकारी दिनुभयो। सिजनल इन्फेक्ट मौसमी प्रभावले न्यूनतम तापक्रम तलमाथि भइरहेको हो। तापक्रम घटेपछि उपत्यकामा बढी चिसो महसुस गरिएको छ, उहाँले भन्नुभयो। मौसमविदका अनुसार अबको केही दिनमै तराई क्षेत्रमा पातलो कुहिरो लाग्नेछ। पहाडी क्षेत्रमा लामो समय पानी नपरेका कारण तुवालोले दृश्यता कमजोर भएको छ। अहिले पानी पर्ने कुनै सम्भावना नरहेको नगरकोटीले जानकारी दिनुभयो। महाशाखाका अनुसार नेपाली वायुमण्डलमा पश्चिमी वायुको प्रभावसँगै जाडोयाम सुरु हुन्छ। केही दिनदेखि दिउँसोको तापक्रममा समेत 2 देखि 3 डिग्री सेल्सियसका दरले घटिरहेको छ। यस्तो अवस्थामा सुधार नआए केही दिनमै वात्तै जाडो बढ्न सक्ने बताइएको छ। तापक्रम घट्दो क्रममा छ। यो इन्टरनेट खबर हो। इन्टरनेट खबरमा समाचारहरू हेर्दै गर्नुहोला। समाचारहरू हेर्दै गर्नुहोला।